दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको प्राइम संवादमा हामी पछिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को नतिजा आइसकेपछि पुराना भनिएका दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र अहिलेको नेपाली कम्युनिस्ट पार्टी, जुन विभिन्न कम्युनिस्ट पार्टीहरू मिलेर बनेको पार्टी छ, यी पार्टीहरूमा व्यापक व्यापक परिवर्तनको अपेक्षा गरिएको छ र नयाँ शैली, नयाँ तरिका र अहिलेको युग सुहाउँदो पार्टी संरचनाको मागहरू बढ्दो रूपमा आन्तरिक रूपमै तत्त पार्टीको संरचनाबाट उठिरहेको अवस्था छ। यस्तोमा पछिल्लो समय नेकपा एमालेको महाधिवेशन भएको त करिब 6 महिना मात्रै भएको छ। यो 6 महिनामा पनि यो नतिजाले गर्दाखेरि अब नेतृत्व पंक्ति परिवर्तन गर्नुपर्छ कि अध्यक्ष केपी शर्मा ओलीमाथि चर्को एउटा एक हिसाबको बहस चलिरहेको छ। पार्टीभित्रै उपाध्यक्ष, महासचिव लगायतका व्यक्तिहरूले पनि अब विशेष महाधिवेशनमा गएर अध्यक्ष फेर्नुपर्छ कि भन्ने लगायतको चर्चा चलिरहेको भन्ने चर्चाहरू बजारमा चलिरहेको छ। खासमा नेकपा एमालेमा के भइरहेको छ र नेकपा एमाले सुधारको बाटोतर्फ जान तयार छ कि छैन लगायतको प्रश्न सोध्नेछौँ आजको संवादमा। र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ देवेन्द्र दाहाल, जो नेकपा एमालेको नेता र राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्छ। स्वागत छ दाहालजी तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब नेकपा एमाले भित्र त महाधिवेशन भएको करिब 6-7 महिनामै विशेष महाधिवेशनको चर्को आवाज उठ्न थाल्यो, किन होला यो असन्तुष्टि?
धन्यवाद छ यहाँलाई। यहाँले पृष्ठभूमिमा पनि केही कुराहरू बताउनु भयो। नेकपा एमाले एउटा लामो समयदेखि सङ्घर्ष आन्दोलनबाट खारिएर आएको पार्टी हो र मान्छेहरूले पछिल्लो निर्वाचनको परिणामपछि अनेक खालका चर्चा परिचर्चाहरू, आरोप प्रत्यारोपहरू लगाइरहेको अवस्था छ। त्यो सबै पार्टीमा छ। मलाई लाग्छ रास्वपा बाहेक, जसले जित्यो बाहेक अरू सबै पार्टीमा यो खालको समस्या आइरहेको छ। र नेकपा एमालेको बारेमा यहाँलाई भन्न सक्छु म कि नेकपा एमाले आफ्नो महाधिवेशन 6-7 महिना अगाडि, 5-6 महिना अगाडि भनौँ न, सम्पन्न गरेर एउटा नेतृत्वलाई चाहिँ पुनर्गठित गरेको छ। र यसमा बदलिँदो परिस्थितिलाई कुनै नजरअन्दाजै नगर्ने त होइन, तर पनि यो परिणाम कसरी आयो, अहिलेको परिणामबाट यदि नेकपा एमालेलाई पनि प्रश्न तेर्स्याउने हो भनेदेखि यो परिणाम कसरी आयो यसको समीक्षा हुँदैछ। र एक खालको प्रजातान्त्रिक लोकतान्त्रिक विधिबाट नेकपा एमाले अगाडि बढ्यो अथवा अहिलेका लोकतान्त्रिक पार्टीहरू त्यसरी अगाडि बढे। तर केही शक्तिहरू, जुन शक्तिहरू चाहिँ लोकतान्त्रिक विधि पद्धति केही पनि नराखेर अर्को पार्टीलाई गालीगलोच गर्ने, अर्को पार्टीलाई खुइल्याउने र उनीहरूको रणनीति नै त्यही रह्यो। सिद्धान्त हुन्छ, नीति हुन्छ, कार्यक्रम हुन्छ, होइन, त्यसका दस्तावेजहरू हुन्छन्, त्यसमा कन्भिन्स गरेर मान्छेलाई चाहिँ आफूतिर आकर्षित गर्नुपर्छ। र यो जुन लोकतान्त्रिक पार्टीहरू छन्, नेकपा एमाले, नेपाली कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नै भनौँ होइन, लगायतका पार्टीहरूको धेरै लामो इतिहास छ र त्यो इतिहासबाट चाहिँ खारिँदै खारिँदै आएका दलहरू, पार्टीहरू हुन् यिनीहरू।
नेपाली कम्युनिस्ट पार्टी।
र कुनै भ्रम सिर्जना गरेर एकछिनको लागि जनतालाई भ्रमित गरेर आफूतिर आकर्षित गर्ने रणनीतिमा यी पार्टीहरू लागेनन्। र जुन अहिले
यी पार्टीहरू भनेको तपाईँ रास्वपालाई इङ्गित गर्दै हुनुहुन्छ?
होइन, जस्तो हाम्रा पार्टीहरू, जस्तो म नेकपा एमाले लगायतका पार्टीहरू यो ढङ्गले लागेनन्।
ए त्यही त, तपाईँको पार्टीको आन्तरिक लोकतन्त्र त सबल छैन भन्ने कुरा त अध्यक्ष केपी शर्मा ओलीको दम्भ, एकल निर्णय लगायत त बाहिर छर्लङ्ग देखिन्छ त। जस्तो 5-6 महिना भयो महाधिवेशन भएको, जेनजी आन्दोलनपछि भएको महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओली नै फेरि फर्किनु, अहिले फेरि अब चुनावको नतिजा आइसकेपछि फेरि तिनै ओलीलाई नै फेर्नुपर्छ भन्ने आन्तरिक रूपमै जो उनका निकटका मानिन्छन् विष्णु पौडेल, शङ्कर पोखरेल, उनीहरूबाटै आवाज आउनु त ओलीले पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाएका छैनन् भन्ने कुरा त प्रष्ट भएन र अब भने।
होइन, यस्तो छ, यो आफ्नो आफ्नो बुझाइ हुन्छ यसमा। नेकपा एमाले भनेको अरू पार्टी अरू दलभन्दा एकदमै लोकतान्त्रिक पार्टी हो। किन भन्दाखेरि महाधिवेशनमा पार्टीका सदस्यहरूले चाहिँ प्रतिनिधिहरू छानेर पठाउँछन्। ती भनेका पार्टी सदस्यका प्रतिनिधिहरू हुन्, ती पार्टी सदस्य भनेका पनि जनताका प्रतिनिधिहरू हुन्। त्यसले गर्दा ती पार्टी सदस्यहरूसँग चाहिँ नेतृत्वको लागि जब बाक्सा थापिन्छ, जब प्रतिस्पर्धा गरिन्छ, प्रतिस्पर्धा गरिसकेपछि त त्यसको परिणाम त मान्नु पर्यो नि। जुन कुरा यहाँले उठाउनु भएको छ त्यो कुरा चाहिँ म के मान्दिनँ भन्दाखेरि यो लोकतान्त्रिक नभएर, दम्भ भएर यस्तो कारणले होइन। किन भन्दाखेरि किन
कहाँ नहुनु, महाधिवेशनमा आफू विरुद्ध लड्नेहरूको हविगत चुनावको टिकटमा कस्तो भयो, किन भयो?
होइन, त्यो यस्तो छ, टिकटको कुरा गर्नुहुन्छ भने के छ भन्दाखेरि
ईश्वर पोखरेल ओखलढुङ्गा जान चाहेका थिए,
होइन, यहाँहरूले आफैले यस्तो हो,
अन्तिम समयसम्म पनि तिनलाई टिकट रोकियो, तर कोही नभेटिएपछि यिनलाई काठमाडौँ 5मै थन्काइयो।
यस्तो हो, यहाँहरूले आफैले विश्लेषण गर्ने, आफैले चाहिँ भन्ने होइन, हामीले गर्ने हो।
त्यसो भए सत्य के हो त बताइदिनुहोस् न त।
सत्य कुरा के हो त भन्दा जो जसले टिकट प्राप्त गर्नुपर्ने थियो उहाँले टिकट पाउनुभयो र जसले टिकट प्राप्त गरेर पनि जित्नुहुन्छ भने त जित्न सक्नु भएन, होइन। जुन महाधिवेशनमा केपी ओलीको एग्निसमा उठ्नुभएको टिमको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरैले टिकट पाउनुभयो, तर उहाँहरूले पनि जित्न सक्नु भएन। त्यसले गर्दाखेरि के के
योगेश भट्टराई जस्तो सक्षम एउटा युवा त नभनौँ, तर पनि अहिले पनि गर्न सक्ने उमेरका एकजना व्यक्तिलाई टिकटबाट किन वञ्चित गरियो, के कारणले होला?
होइन यसो छ, यो सत्य कुराहरू के हो भन्दाखेरि कुनै व्यक्तिले कतिपल्ट टिकट पाउँछ, होइन, कुनै व्यक्तिले केही मान्छेहरूको बारेमा त विकल्प पनि त सोच्नु पर्यो नि।
अलि सत्य बताइदिनुहोस् त। के तिनी अयोग्य हुन्? उत्तम विकल्पलाई पठाइयो।
यहाँहरूले जुन कुराहरू उठाउनुहुन्छ त्यो चाहिँ कुनै विकल्पै नभइकन एउटै मान्छे भइरहनु पर्ने हो र? कतिपय मान्छे त्यही मान्छे हुनसक्छ, कतिपय मान्छे फेरिन सक्छ क्या।
केपी शर्मा ओली चाहिँ दोहोरिराख्नुपर्छ, अरूको चाहिँ विकल्प खोज्नुपर्ने।
त्यो हिसाबले चाहिँ हेर्नुपर्छ हामीले। होइन, केपी शर्मा ओली लगायत केही नेताहरू जो चाहिँ नेतृत्व गर्नुहुन्छ, सिङ्गो राष्ट्रलाई देशलाई नै नेतृत्व गर्नुहुन्छ, उहाँहरू को विकल्प खोजिएन, होइन, यति बुझ्नुहोस् तपाईँहरू, होइन। र जुन नाम तपाईँहरूले लिनुहुन्छ, पटक पटक लिनुहुन्छ, अब ती साथीहरूको विकल्पमा खोजियो, विकल्पमा खोजेको पनि फेरि जित्नुभयो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो यहाँहरूले जस्तो मिडियाले उचालेका भरमा कुनै चिजको निर्णय चाहिँ हुँदैन क्या। मिडियाले फलानालाई किन दिएन, फलानालाई किन दिएन भनिन्छ। अब तपाईँहरूले के भन्न सक्नुहुन्थ्यो भने के अरे गोकर्ण विष्टलाई किन दिएन भन्न सक्नुहुन्थ्यो, होइन। लगायत नि जस्तो उदाहरणको रूपमा गोकर्ण विष्टले त पाउनुभयो नि त, हार्नुभयो उहाँले।
म सोध्न आँटेको थिएँ, म त सोध्न आँटेको थिएँ किन दिइएन भनेर।
भनेपछि कुरा
हार्न त सबै हारे नि, करिब करिब यहाँनिर सबै पत्ता साफै भयो नि।
के त भन्दाखेरि यहाँहरूले यस्तो कुराहरूमा नि, जस्तो नेपालका मिडियाहरूलाई म के भन्छु भने एउटा वास्तविक धरातलबाट पनि विश्लेषण गर्नुहोस्। म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु क्या, वास्तविक धरातल के थियो भन्ने बारेमा। र वास्तविक धरातल के हो त भन्दाखेरि एक खालको जनतालाई सम्मोहन जस्तो गरेर भ्रमित पारेर
कसले?
यो एक खालको अहिलेको जुन पपुलिजम छ, पपुलिजमले तपाईँ कसले भन्ने कुरा छोडिदिनुहोस् होइन, पपुलिजम जुन छ, पपुलिजमले जनतालाई होइन यसो होइन पपुलिजमको नेतृत्व गर्ने रास्वपा नै हो नि, किन छ त होइन।
रासोपा भनेर भन्नुहोस् न सिधै, किन तपाईँ जतिको नेताले किन मुख खोल्न डराउनु पर्यो? हो त प्रष्ट कुरा गरौँ न।
भनेपछि जनतालाई भ्रमित पार्न त सफल हुन सकिन्छ केही समयका लागि, तर अहिले देख्नु भएको छ नि तपाईँले, अहिले देख्नु भएको छ होइन, कस्तो वास्तविक धरातलमा पुगेपछि के हुने रहेछ भन्ने कुरो बिस्तारै हेर्दै जानुहोस्, उहाँहरू छेद विच्छेद बन्न सक्नुहुन्छ। किनभने जनताले जे अपेक्षा गरेका थिए रोजगारी उहाँहरूले चाहिँ 12 लाख रोजगारी दिन्छु भन्नुभएको छ होइन, अझै बढी 15 लाखै होला होइन, 15 लाख रोजगारी दिन्छु भन्नुभएको छ होइन 5 वर्षमा।
15 लाख।
अब उहाँहरूले कसरी दिनुहुन्छ अहिले नै त अब प्रश्न किन गर्ने होइन, यो 20-22 दिन त 20-22 दिन त भएको छ, त्यही त 20-22 दिन त भएको छ, अहिले नै किन कुरा गर्ने र हामीहरूले होइन।
कल कारखानाहरू बन्द भएका सबै खोल्ने रे त।
र 20-22 दिनमा दुईवटा मन्त्रीहरू त के अरे चैट भइसके। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै चाहिँ अरूको पनि कुराहरू चाहिँ आउन सक्छ। जसलाई प्रश्न उठाउन सजिलो हुन्छ नि त्यसको जवाब दिन चाहिँ बहुत गाह्रो हुन्छ। त्यसले गर्दा हामीले जनतालाई आह्वान गरेको कुरा के हो भने गल्ती होला, कमजोरी होला, पुराना दलहरूको होइन। तर पनि यो देशलाई गम्भीरतापूर्वक लिएर यो देशलाई ठिक ढङ्गले ठिक दिशामा अगाडि बढाउने त आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकार्दै अगाडि बढाउने भने त पुराना दलहरू नै हुन् भन्ने कुरा मलाई लाग्छ एक वर्ष पनि लाग्दैन। ल यो कुरा जनतालाई बुझ्नका लागि एक वर्ष पनि लाग्दैन।
नेकपा एमाले अबको कति समयमा नेपाली आम जनतासँग सार्वजनिक रूपमा माफी माग्छ?
किन, के को लागि माफी माग्नुपर्ने?
माफी माग्नुपर्ने अवस्था छैन।
होइन, नेकपा एमाले देशको यत्रो विकास निर्माणका कामहरू गर्यो, राष्ट्रियताको पहरेदार भयो होइन, लिपुलेक लिम्पियाधुरा हाम्रै हो भनौ है, ठुल्ठुला विकासका आयोजनाहरू अगाडि बढायो, बुढाबुढीहरूलाई भत्ता दियो, पछाडि परेका समुदायलाई समेटेर अगाडि बढ्यो, सुकुम्बासी समस्या समाधान गर्नका लागि आयोग बनाएर अगाडि बढ्यो। त्यस कारणले माफी माग्नुपर्ने हो कि के हो?
तपाईहरुले एकदम जय जयकार गर्नुपर्ने काम गर्नुभएको छ।
होइन होइन, जनताले होइन, जनताले बुझ्नुपर्ने हो क्या।
त्यसो भए जनतासँग तपाईहरुले माफी माग्नुपर्ने आवश्यकता छैन।
कहिले
नेकपा एमालेको तर्फबाट नेपाली जनता एकदमै सम्मानित भएका छन्। त्यसो भए
एउटा कुरो यहाँलाई म के भन्छु भने 64 सालमा पनि हामीले के भनेका थियौँ भने जनताले गल्ती गरेको, जनताले गल्ती नै गर्दैन भन्ने होइन, जनताले कहिलेकाहीँ गल्ती गर्छन् होइन।
2064मा चाहिँ ठुलो गल्ती गर्यो जनताले भन्दै हुनुहुन्छ।
गल्ती गरे त्यस पछाडि के भयो, जुन पार्टी चाहिँ अहिलेको जस्तो त भएन तर पनि ठुलो बहुमत प्राप्त गर्यो होइन। त्यति बेलाको संविधानको कारणले गर्दाखेरि बहुमत प्राप्त गर्न नसके पनि दोस्रो दलभन्दा 100 सिटले बढी थियो क्या त्यो दल, त्यस्तो स्थिति भयो।
तत्कालीन नेकपा माओवादी केन्द्र
अर्कोचोटि के भयो, त भन्दाखेरि अर्को निर्वाचनमा तेस्रो दलमा बन्यो।
तेस्रो दल बन्यो।
त्यस कारणले गर्दाखेरि जनतालाई हामीले के भनेका छौँ भने जनतालाई हामीले धेरै दोष पनि दिएका छैनौँ होइन। जनताहरू भ्रमित हुनुभयो है, त्यसले गर्दा जनताले गल्ती गर्नुभयो र जनताले त्यो गल्ती के गर्छन्, जनताले नै सच्याउँछन्। जस्तो उदाहरणको रूपमा केपी शर्मा ओलीले यसपटक अलिक ठुलो मतान्तरमा हार्नुभयो, जुन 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 क्षेत्रमा, त्यही क्षेत्रमा केपी शर्मा ओलीले 1100 समथिङ भोटले हार्नुभएको 64मा भने त्यस पछाडिको भोटमा उहाँले 30,000 भन्दा बढी मतले उहाँले फेरि जित्नुभयो।
50,000को हाराहारी हो। भनेपछि
तिनै जनताले पहिलेको गल्ती सच्याए। त्यसले गर्दा मलाई के विश्वास छ भने, हामीलाई के विश्वास छ भने ती जनताले गल्ती सच्याउनेछन्। त्यो केपी शर्मा ओलीको हकमा मात्रै लागु हुँदैन, यो भनेको सबै
देवेन्द्र सर, तपाईँ भन्दै हुनुहुन्छ जनताले 2082मा जस्तो खालको मत हाले त्यो चाहिँ पुराना भनिएका दलहरूको अकर्मणीयले भन्दा पनि जनताले नै गल्ती गरे यसपटक।
होइन। यसो पुराना दलहरूका पनि कमजोरी छैनन् त म भन्दिनँ होइन, तर पनि आम रूपमा हेर्नुहुन्छ भने निष्कर्ष होइन, निष्कर्षमा भन्नुहुन्छ भने खायो सको खाए सके सबै भ्रष्टाचार गरे है भन्ने कुराहरू अहिले देखिँदैछ है।
एमालेको अभिगत हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो।
यसले गर्दाखेरि मलाई के लाग्छ भने नेगेटिभ कुराहरूलाई मात्रै लिएर गइयो क्या, यति मात्रै कुराहरू होइन।
पोजिटिभ कुरै गर्नुपर्ने केही छँदै राख्दै राख्नु भएन रे।
पोजिटिभ ए बाबा, अघि मैले भनेका कुराहरू फेरि दोहोऱ्याउनुपर्छ र मैले किन दोहोऱ्याउनु, तपाईँको समय किन खेर फाल्नु, कति काम गर्यो।
यो जेनजी आन्दोलनले त पुराना दलहरूबाट केही पनि भएन, भ्रष्ट भए, कुशासित भए यिनीहरू, कुशासन मौलायो, सुशासन भएन लगायतको यो आन्दोलनले जुन तरिकाको यो अहिले वातावरण सिर्जना गर्यो, अवस्था सिर्जना गर्यो, त्यसबाट अझै पनि के अरे एकदम पुराना पार्टीहरूले नेपाली जनतालाई जय जयकार हुने गरी नै काम गरेको थियो भन्ने खालको भनाइ राख्दै हुनुहुन्छ तपाईँ अहिले पनि?
होइन, म यहाँलाई के भन्छु भने अब यो 5 वर्ष उहाँहरूले गर्ने भनेको के हो भने केपी शर्मा ओली अथवा पुराना दलहरू, त्यसमध्ये पनि केपी शर्मा ओली अथवा नेकपा एमाले नेतृत्व गरेर बनाएका विकास निर्माणका कामहरूदेखि लिएर सबै कामहरू गर्दै आफ्नो चाहिँ नाम चाहिँ त्यहाँ ल्याउँदै गर्नुपर्ने हुन्छ। किनभने त्यो गर्दै गर्नुपर्ने हो।
शिलालेखमा उद्घाटन गर्दै त्यो भन्न खोज्नुभएको?
किन भन्दाखेरि त्यहाँ अब जस्तो फास्ट ट्र्याकको कुरा छ, सुरुङ मार्गको कुरा छ, थुप्रै कुरा छ नि, संसद भवनदेखि लिएर थुप्रै कुराहरू छन् होइन।
फास्ट ट्र्याक, सुरुङ मार्ग, संसद भवन,
पूर्व पश्चिम राजमार्गहरू छ, अब 4-5 वर्षभित्रै बन्ला नि त यो त होइन, सुरु भइसकेको छ।
पूर्व पश्चिम राजमार्ग, एसियन हाइवे,
एसियन हाइवे त 4 लेनदेखि 6 लेनसम्मको होइन, उत्तर दक्षिणका कोरिडोरहरू अब कोरोलासम्म पुगिसकेका छ लगायत यी सबै छन्। यी सबै गर्दै चाहिँ उहाँहरूले चाहिँ शिलान्यास गरेका चिजहरू उद्घाटन गर्दै आफ्नो नाम राख्दै गर्नुपर्ने हुन्छ।
उद्घाटन गरेर
त्यसले गर्दाखेरि म
यसले पोलिरहेको होला है केपी शर्मा ओलीलाई के भन्नुहुन्छ उहाँ?
होइन किन पोल्नु, आफूले काम सुरुवात गरेको थियो, खुसी हुनुहुन्छ उहाँ, हामी खुसी छौँ, सुरुवात गरेका कामहरू अगाडि बढ्दैछन्। अब अहिले म लाइसेन्सको कुरा सुन्दैछु, जुन कुरा म चाहिँ त्यहाँ हुँदाखेरि लाइसेन्सको चाहिँ यो सुरक्षण मुद्रण केन्द्रसँग सम्झौता गरेर हाम्रो मन्त्रालय र सञ्चार मन्त्रालयबाट चाहिँ दुईटा मन्त्रालय बसेर सबै सम्झौता गरेर त्यस पछाडि सुरक्षण मुद्रण केन्द्रमा थन्केर बसेको मिसिनलाई चलाउनुपर्छ भनेर अगाडि बढाएको कामलाई अब अहिले चाहिँ मैले सुनेको थिएँ त 15-20 लाख लाइसेन्स त 5-6 महिनामा दिने भनेर, अहिले भर्खर म हेर्दै थिएँ 6 महिनामा चाहिँ 1,76,000 दिने अरे। त्यसको मतलब के त भन्दाखेरि दिनको 500-700 मात्रै उत्पादन हुने रहेछ। भनेपछि सजिलो गरी सोचे जस्तो सजिलो त हुने रहेनछ नि, त्यति सजिलो त हुने रहेनछ नि, किनभने अनेक खालका बाधा व्यवधानहरू छन् यहाँ, अनेक कानुनका प्रावधानहरू छन्। उहाँहरूलाई म शुभकामना के दिन्छु भने ती सबै कानुनी व्यवधानहरू हटाएर उहाँहरूले सहज ढङ्गले काम गर्नुहोस्। मलाई लाग्छ लाइसेन्स पनि उहाँहरूले 6 महिना 1 वर्षभित्र सबै ती 20-30 लाख जुन ड्यु लाइसेन्सहरू छन् दिन सक्नुहोस्। तर मलाई लाग्छ
दिन्छु भनिसक्नुभयो त।
त्यति सजिलो हुने छैन। आज तपाईँले मिडिया हेर्नुभयो कि हेर्नु भएन, 6 महिनामा 1,76,000 कति गर्ने भनेको चाहिँ मैले हरेक दिन छापिँदा पनि हिसाब गरेको थिएँ 900 जति हुने रहेछ दिनमा, होइन? जबकि दिनमा 5,000 त हामी छापिराखेका थियौँ यहाँ, अहिले जलाइयो सबै मिसिन सिसिन सबै जलाइयो, दिनमा 5,000 यहाँ हामी छापिराखेका थियौँ, 4,000देखि 5,000सम्म हामी छापिराखेको अवस्था थियो र त्यसलाई तीव्र ढङ्गले अगाडि बढाउनका लागि हामीले काम गरेका थियौँ। भनेपछि यी सबै कुराहरू
5000मा त छापिएको थिएन, तपाईँहरूले भन्नुभयो त्यो सङ्ख्या 5000मा छापिएको थिएन, 1800 यस्तै यस्तै हाराहारीमा छापिया हो क्या।
होइन 4,000 4,4500 होइन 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 होइन, म आफै त्यो मन्त्रालयको मन्त्री भयो, मलाई थाहा छैन, तपाईँलाई भन्दा त मलाई थाहा छ नि।
त्यो तपाईँलाई होइन, त्यो तपाईँलाई थाहा होला, तर छापिएको थिएन।
300 भनेको त के थियो भने 300 भनेको चाहिँ विदेश जानेहरूलाई दैनिक दिइन्थ्यो क्या, नछापिएका बेलामा पनि अर्को मिसिनलाई प्रयोग गरेर 200देखि 300, 250देखि 300 त हामीले छापेर विदेश जानेलाई दिन्थ्यौँ। भनेदेखि नियमित चाहिँ हामीले 4,000देखि 5,000 छापेको थियो, 4,500देखि 4,800सम्म पनि छापेको छ, तपाईँ फेरि पनि बुझ्नुहोला होइन। त्यसले गर्दाखेरि तर त्यो साह्रै ठुलो ड्यु 28देखि 30 लाख 32 लाखसम्म पुगेको हुँदाखेरि हामीले दिन नसकेको अवस्था हो। त्यसकारण यो विषयलाई अहिले उहाँहरूले गर्नुहोस्, केही छैन, उहाँहरूले गर्न सक्नुहुन्छ होइन, गरेर जनतालाई दिनुभयो भने त राम्रै कुरा भयो नि होइन। मैले के भन्नु मात्रै भन्न खोजेको भन्दाखेरि यी पुराना कतिपय कुराहरू छन् जुन कुराहरूलाई चाहिँ हामीले थालनी गरेका कामहरू छन् ती नै गर्दै उहाँहरू अगाडि बढ्नुहुन्छ र उहाँहरूले कुनै नयाँ चिज गर्नुहुन्न। सुकुम्बासीहरूलाई त उहाँहरूले डोजर लाउन सुरु गरि नै हाल्नुभयो, सुकुम्बासी समस्या समाधान गर्नुहुन्न उहाँहरूले। त्यसले गर्दाखेरि यो
सुकुम्बासी समस्या भनेको डोजर नचलाउनु हो त? त्यसो भए
होइन डोजर चलाउनु सुकुम्बासी समस्या समाधान होइन, किन भन्दाखेरि डोजर चलाउने होइन, त्यसको वैकल्पिक व्यवस्था गरेर त्यहाँ राख्नु पर्यो, बस्नु पर्यो नि, जनताले बस्ने होइन भनेर हुन्छ, होइन भनेर हुन्छ त भने तपाईँ भोलि हेर्दै जानुहोस् न, होइन हटिसकेपछि पहिले चाहिँ व्यवस्था गर्नु पर्यो।
वैकल्पिक व्यवस्था त गर्ने भनिसक्यो त, कहाँ कहाँ राख्ने भनेर पनि तोकिसकियो त। पहिला त हटिसकेपछि नै राख्ने होला, व्यवस्था गरिसक्यो त खै कहाँ लसजमा राख्ने
डोजर चलाइसक्ने, मान्छेलाई बिचल्ने पारिसक्ने, अनि त्यस पछाडि चाहिँ हामी राख्छौँ राख्छौँ भन्दा हुन्छ। र डोजर चलाइसकेपछि जो विस्थापित भएका हुन्छन् उनीहरूलाई
यसमा नेकपा एमाले के गर्छ त? भोलिबाट त बस्ती खाली गर्न थालिन्छ,
होइन नेकपा एमाले यसको सख्त विरोध गर्छ।
कसरी गर्छ सख्त विरोध?
यसको सख्त विरोध किन होइन, यसो के गर्छ भन्दाखेरि वैकल्पिक व्यवस्था जनतालाई, सुकुम्बासीलाई, घरबार विहीनलाई हुनुपर्छ भन्ने सोचमा नेकपा एमाले छ।
विज्ञप्ति मात्रै झिकेर कि? त्यो बुझियो, तर कसरी चाहिँ अब त्यो कुरालाई तपाईँहरूले जोगाउनुहुन्छ?
होइन जोगाउने भन्ने प्रश्न होइन, त्यो प्रश्नै भएन क्या तपाईँको।
विज्ञप्ति जारी गर्ने?
किन प्रश्न भएन भन्दाखेरि त्यो हामीले त विरोध गर्ने हो, सार्वजनिक रूपमा त्यसको विरोध गर्ने हो, वैकल्पिक व्यवस्था गर भन्ने हो होइन।
ल प्रश्नै भएन।
त्यो सायद विज्ञप्ति गर्छ कि अथवा भाषणबाट गर्छ कि तपाईँहरूको जस्तो मिडियाबाट गर्छ कि होइन, त्यो त आफ्नो गर्ने एउटा तरिका हुने भयो होइन। तर चाहियो के त भन्दाखेरि विकल्प चाहियो क्या, विकल्प नभइकन जनतालाई डोजर लगाउन पाइँदैन। तपाईँहरू जानुहोस् फलाना ठाउँ तपाईँहरूलाई व्यवस्था गरेको छ भन्नु पर्यो र त्यस पछाडि मात्रै अब टेरेन त्यहीँ बसिराखो भनेदेखि त्यो के गर्ने भन्ने कुरा। तर मलाई लाग्छ यो डोजर आतङ्क त बहुत बेठिक कुरा छ, गर्नु हुँदैन। नेपाली जनता हुन् तिनीहरू पनि।
अब तपाईँहरूले चाहिँ कस्तो खालको आन्दोलन गर्नुहुन्छ त सरकारको यस्ता यस्ता कदमहरू विरुद्ध, त्यो बताइदिनुहोस् न। किन भन्दाखेरि तपाईँहरूको अध्यक्ष थुनामा पर्दाखेरि सडकमा 20-25 जना युवाभन्दा बाहेक केही पनि देखिन, एमाले कति कमजोर अवस्थामा रहेछ भन्ने कुरा त तपाईँहरूको अध्यक्ष पक्राउ पर्दाखेरि तपाईँहरूले जुन विरोधको कार्यक्रम राख्नुभयो त्यसमा देखिएको उपस्थितिले नै जनाइसक्यो त। अब
तपाईँ पनि एउटा अहिले प्रश्न सोधिरहने मान्छे पनि एउटा दिमागमा नेगेटिभिटी लिएर प्रश्न सोधिराख्नु भएको छ क्या। त्यो काम नगर्नुहोस् क्या तपाईँ, किन भन्दाखेरि 20-25 जना मात्रै युवाहरू निक्ले त यसले गर्दाखेरि मलाई के लाग्छ भने
मैले ल खै ठिक छ, भोलि वैशाख 12 गते, भोलि वैशाख 12 गते हो, सम्झिनुहुन्छ तपाईँहरूले के भन्नुभएको छ?
होइन, वैशाख 12 गते हाम्रो कार्यक्रम स्थगित भइसक्यो, किनभने केपी शर्मा ओली र रमेश लेखल अस्ति नै स्थगित भइसक्यो कि होइन।
कहिलेलाई स्थगित भयो अब त्यो? होइन, कहिलेसम्मको लागि कि अनिश्चितकालीन हो यो अब?
अहिले त यो स्थगित भयो किनभने जुन कुराको लागि आन्दोलन गर्ने भनेको थियो, गैर कानुनी थुनामा राखेको भनेर थुनाबाट उहाँ मुक्त भइसक्नु भएको छ। त भोलिको अवस्थामा सरकारले कस्तो स्टेप चाल्छ त्यसको आधारमा 12 गते गर्ने कि 15 गते गर्ने कि अथवा अर्को महिनामा गर्ने कि त्यो निर्णय हुन्छ। त्यसले गर्दा
हो, मैले तपाईँलाई यही बोलाउन खोजेको, मैले यही बोलाउनुको लागि यो प्रश्न गरेको। तपाईँहरूको अध्यक्षको लागि चाहिँ तपाईँहरू त्यत्रो आन्दोलनको तयारी गर्ने, तर जनताको पार्टी भनेर बताइराख्ने नेकपा एमाले अब यो सुकुम्बासी बस्ती लगायत सुकुम्बासीहरूको जुन तपाईँहरूले भन्दै हुनुहुन्छ यो चाहिँ सरकारको गलत कार्य हो भनेर, त्यसको विषयमा चाहिँ तपाईँहरू सडकमा नउत्रिने?
होइन, यस्तो छ, यो त सरकारको समस्या हो नि, होइन, राज्यको समस्या हो।
ए राज्यको समस्या चाहिँ तपाईँहरूको समस्या होइन,
राज्यको होइन, यसो राज्यको समस्या उसले समाधान गर्नु पर्यो होइन। हामीले त के गर्ने त हो भने
उसले त समाधानको लागि त्यो कार्य गर्न आँटेको भनिसक्यो त।
होइन, उसले समाधान गर्नु पर्यो। त्योसँग सम्बन्धित सुकुम्बासीसँग सम्बन्धित सङ्गठनहरूले आन्दोलन गर्लान् होइन,
नेकपा एमाले गर्दैन।
सङ्घर्ष गर्लान्। नेकपा एमाले त्यसलाई सघाउँछ। त्यस्तो कुरालाई के का लागि सघाउँछ त भन्दाखेरि अघि मैले भने व्यवस्थित बसोबास गराउनका लागि सघाउँछ। व्यवस्थित बसोबास गर्नु पर्यो। एउटा मात्रै इस्युहरू छैनन्, धेरैवटा इस्युहरू छन्। धेरैवटा इस्युको सन्दर्भमा सङ्घर्षका आन्दोलनको पनि विभिन्न रूपहरू हुन्छन् र ती रूपहरूमध्ये कति सडक सङ्घर्षबाट आउँछन्, कति सदनमा सङ्घर्ष हुन्छ, कति शान्तिपूर्ण ढङ्गले चाहिँ अब आवाज बुलन्द गरेर हुन्छ, कति अब साङ्केतिक रूपमा चाहिँ आन्दोलनहरू हुन्छन्। त्यसले गर्दाखेरि ती आन्दोलनका रूपहरू त भोलि आउँछन् नै स्वाभाविक रूपले। र अबका दिनमा यो सरकारले गरेका गलत कामको बारेमा हामीले खबरदारी गर्ने हो, त्यति कुरा हो। खालि के त भन्दाखेरि यसले राम्रो काम गरेछ भने त राम्रो काम गरोस् न, ठिक छ त, हामी त्यसलाई सघाउँछौँ भनेकै छौँ त। किनभने जनताबाट अभिमत लिएर आइसकेपछि जे जस्तो अवस्था भए पनि जनताको मत त उहाँहरूले लिनुभयो होइन। अब जनताको पक्षमा काम गर्नु परेन त, जनताको मत लिएर आउनु भएको छ, जनताको पक्षमा काम गर्नुहोस् भनेर नेकपा एमाले आवाज उठाउँछ, आवश्यक पर्दाखेरि सङ्घर्ष गर्छ।
जनताको अहितमा त के काम गर्नुभएको छ र? हेर्नुहोस् त उहाँहरूको 100 बुँदे सुशासनका कार्यक्रमहरू, त्यसपछि अहिले सानो आवाज उठ्ने बित्तिकै मन्त्रीहरूलाई भटाभट हटाउने लगायतको यो निर्णयहरू त स्वागतयोग्य देखिएन र भने।
होइन, एकदम राम्रो कुरा। जब विवादमा आइसकेपछि विवादमा आउने मान्छे ल्याउनु नै गलत भएन र। विवादमा जुन आउने ल्याउने मान्छे अब अझै कति विवादमा आउँछन्, आइराखेका छन् होइन। अब यहाँ अहिले सम्पत्ति विवरणको ठुलो चर्चा भइराखेको छ होइन। र अब यस्तो खालको कुराहरूमा उहाँहरूले चाहिँ अब अलिकति बचकाना खेल भन्छ क्या यस्तालाई, बचकाना खेल गरे जस्तो लागिराखेको छ। जे होस् त्यो उहाँहरूको विषय भयो। उहाँहरूले अब राम्रोसँगले जनतालाई सुशासन दिनुभयो, सुशासन ठिक हो, सुशासन अब कमजोर भएको थियो, सुशासन दिनु पर्यो। अब अहिले यहाँहरूले पनि सायद आफ्ना क्यामेराहरू लिएर जानुहुन्छ कि जानुहुन्न होइन। अब त्यो विभिन्न कार्यालयहरूमा पहिलेकै जस्तो छ कि अथवा एकदम ठुलो चेन्ज आइसक्यो कि, नयाँ सरकार आइसकेपछि त आउनुपर्ने हो नि त। त्यहाँ कुनै चलखेल भइरहेको छैन कि, जनताका कामहरू जाने बित्तिकै भइरहेका छन् कि छैनन् त भनेर अब यहाँहरूले पनि सायद क्यामेरा लिएर जानुहुन्छ होला बुझ्नका लागि। र मेरो के शुभेच्छा शुभकामना छ भने तपाईँहरूको क्यामेराले नेगेटिभ कुरा भन्नु नपरोस्।
तपाईँले केही परिवर्तनको महसुस चाहिँ गर्नुभएको छ कि छैन आम नागरिकको रूपमा सरकारी कार्यालय अड्डाहरूमा जाँदाखेरि नेकपा एमाले को क्याडरभन्दा बाहिरको आवरण राखेर एउटा आम नागरिकको रूपमा बताइदिनुहोस् त, थोरै केही आवाज चाहिँ गर्नुभएको छ?
जिरो जिरो जिरो।
यद्यपि यो सुरुवाती अवस्था होला।
किन जिरो भन्छु भने म केही केही कुरा त डरले डरका मारे होइन, मान्छेहरूले अब कर्मचारीहरूले नि डरले केही भइहाल्छ कि भनेर अनि अलि दिन चाहिँ यसो सतर्क भए जस्तो गरे पनि जनताले दुःख पाइराखेकै छन्।
कर्मचारीहरूले
तपाईँ विभिन्न सेवाग्राहीहरू सेवा लिने ठाउँहरूमा जानुहोस्, जनताले दुःख पाइरहेका छन्। त्यसले गर्दा मैले त्यसलाई नम्बर दिन्न क्या, नम्बर दिने बेला भएको छैन। अब नम्बर दिन पाऊँ कि म नम्बर 15, 20, 25, 50, 100 नै नम्बर दिन पाऊँ।
म यो सरकारको पक्षधर त पक्षधर भन्नाले के हो, फेरि यो शब्द फेरि अलिक गलत हुन सक्ला।
तर
यो सरकारको पक्षमा प्रवक्ताको रूपमा काम गर्ने व्यक्ति त होइन म जे देख्यो त्यही नै बताउने हो। तर तपाईँले त्यसलाई डर भन्नुभयो, त्यो साँच्चै नै डर हो कि साँच्चै नै आम नागरिकले त्यो सेवाको भाव कर्मचारीहरूबाट प्रकट भएको जस्तो देखिरहेको छौँ हामीले, आहा कस्तो आनन्द आयो भनेर बताउँछन् क्या, त्यो चाहिँ के हो खास चाहिँ? तपाईँले भने जस्तो डरकै कारणले अहिले त्यो केही समयका लागि देखिएको जुन जनताले बुझ्न नसकेका हुन् त्यसलाई चाहिँ सेवाको रूपमा ग्रहण गरिरहेका हुन्।
होइन त्यो सबै ठाउँमा हुनु पर्यो। एउटा कुरा के चाहिँ हो भने साँच्चै हिजोदेखि नै जिम्मेवारीपूर्ण ढङ्गले भन्ने हो भनेदेखि अहिले पनि सबै कुराहरू अनलाइन सिस्टम त छैन, होइन? अनलाइन सिस्टमबाट गइसकेपछि यी सबै कुराको समाधान हुन्छ है। अब त्यो अनलाइन सिस्टममा त्यतातिर त्यो सिस्टमलाई डेभलप गर्नेतिर चाहिँ के कदम चालेको छ त्यो सरकारले, होइन? के गर्यो त, कति गर्यो त अब यो, किनभने कति अरबको चाहिँ बजेट लाग्ने रहेछ, होइन? सबै वडा तहसम्मको सेवालाई चाहिँ अनलाइन सिस्टमबाट परिचालन गर्ने हो भने वडा तह भन्नाले अरू पनि ब्याङ्कदेखि लिएर सबै चिजहरू, होइन, लाई यदि अनलाइन सिस्टमबाट गर्ने हो भनेदेखि जनताले दुःख पाउन छोड्छन्। त्यसले गर्दा मैले खालि के त भन्दाखेरि कुनै आरोप लगाउनका लागि मात्रै यो कुरा गरिरहेको छैन। म के गरिरहेको छु भन्दाखेरि सिस्टमको डेभलप गर्नका लागि काम गर्नु छैन, अनि त्यत्तिकै स्टन्टबाजी गरेर यहाँ यस्तो भयो ल एकछिनको लागि कसैले ल जाने बित्तिकै केही चिज सेवा पाइहालेछ अरे ल, होइन, मानिलिउँ है भनेदेखि ल अब वा वा गरिहाल्ने त्यस्तो खालको परिस्थिति होइन। के हो त भन्दाखेरि सिस्टमको डेभलपमेन्ट नै भएको छैन क्या नेपालमा।
ए
त्यसले गर्दाखेरि त्यो विषयमा नचाहिँदो कुरामा जनतालाई भ्रमित पारेर जानु हुँदैन भन्ने कुरा हाम्रो हो। र जनता एकछिनको लागि भ्रममा त पर्ने भए, किन भन्दाखेरि भइहाल्छ अरे, यहाँ सुशासन आइहाल्छ अरे, यहाँ गरिहाल्छ अरे भन्ने खालको कुराहरूमा, होइन? अब विकास निर्माणका काम त साह्रै धेरै गर्नु छैन उहाँहरूले, किन भन्दाखेरि गरिसकेका छ क्या, एमालेको नेतृत्वमा खास गरी कामहरू धेरै भइसकेका छन् भनेदेखि अरू कामहरू अब त्यो सिस्टमलाई जनतालाई डेलिभरी दिने, जनतालाई सेवा चाहिँ डेलिभरी दिने सन्दर्भदेखि लिएर अब रोजगारीका कुराहरू छन्, उद्योग धन्दाको विकासका कुराहरू छन्। ल ठिक छ त, उहाँहरूले चाहिँ हिजोदेखिका चाहिँ अब ती निष्क्रिय बसेका उद्योग धन्दाहरू परिचालन गर्नुहोस्, नयाँ उद्योगहरूको चाहिँ स्थापित गर्नुहोस्। र नयाँ उद्योगको स्थापित गर्ने सन्दर्भमा हामीले सुरुवात पनि गरेका थियौँ। के त भन्दाखेरि झन्झटिलो प्रक्रियाको अन्त्य कसरी गर्ने भन्ने सन्दर्भ हामीले सुरुवात पनि गरेका थियौँ क्या। एउटै टेबलबाट कुनै उद्यमी उद्योग गर्न चाहन्छ भनेदेखि एउटै टेबलबाट उसको कामहरू हुनुपर्छ र 20 ठाउँ 25 ठाउँसम्म उसले धाउनु पर्ने र धाउँदा धाउँदै ऊ चाहिँ निराश हुने, उद्योग धन्दा खोल्नका लागि उसले चाहिँ एउटा चाहिँ जुन उत्साह बोकेको हुन्थ्यो त्यो उत्साहबाट चाहिँ पछि हट्ने, ब्याक हुने खालको स्थितिको अन्त्य कसरी गर्ने त्यो ल्याउनुहोस् न, हामी सुझाव पनि दिन्छौँ त।
हस् हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।